विद्यालय चलिराखेको बेला हामी हालतमा पनि पार्टीको झोला र पार्टीको झन्डा बोकेर हामी जाँदैनौँ।
अबदेखि जानुहुन्न, अबदेखि जानुहुन्न त्यसो।
भन्नुहोस् न।
सरकार भनेको एउटा बुवा सरह हो र जसले आफ्नो बच्चालाई व्यवस्थापन गर्न सकेन भने त्यो बुवाको सरह, उसको एउटा गार्जियन, एउटा पिता सरह, एउटा अभिभावक सरह त कामै गर्न सकेन नि। मानसिकता गलत हो। उनीहरूले के भन्ठान्छ भने शिक्षक भनेको बौद्धिक वर्ग हो, उनीहरूलाई सबै कुरा थाहा हुन्छ, यिनीहरूलाई थिचेर राखेन भने त हाम्रो कुराहरू त सबै भनिदिन्छ अथवा यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ हो, अथवा वास्तविकता समाजको सामनेमा ल्याइदिन्छ भनेर यसलाई अन्धकारमा राख्ने र अन्धकारमा राखेर यिनीहरूबाट शिक्षा विद्यार्थीहरू पनि पाठ्यक्रम नै गल्ती बनाइदिन्छ।
नमस्कार सर, अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, शिक्षकहरू पार्टीको झोला बोक्ने अनि सडकमा चाहिँ त्यही पार्टीको विरुद्ध गरे जस्तो गरेर नाटक गर्ने भनेर जनताले प्रश्न उठाइरहेको छ तपाईँहरूलाई।
नमस्कार। त्यो एकदमै सरासर गलत कुरा हो। हामी नेपाल शिक्षक सङ्घ बैतडी जिल्लाको म अध्यक्ष हुँ र यो विचारको आधारमा, विचार र सिद्धान्तको आधारमा नेपाल शिक्षक सङ्घको स्थापना भएको हो। हामी विचारको झोला बोक्ने गर्दछौँ तर कुनै पार्टीको झोला बोक्दैनौँ। विचार
विचारको झोला बोक्नुहुन्छ, काङ्ग्रेस र एमालेकै झोला बोक्नुहुन्छ होला कुनै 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 ठाउँबाट, तर तपाईँको पार्टी दुई तिहाईको सरकार हुँदा हुँदै पनि, काङ्ग्रेस र एमालेको सरकार हुँदा हुँदै पनि तपाईँहरू सडकमा आउनुपर्ने बाध्यता किन आयो भन्न खोजेको?
हामीले एउटा त के गरेको हो भनेपछि आशा नेपालको इतिहासमा, राजनीतिक इतिहासमा अब ठुला दुईवटा पार्टीहरू मिलेको पहिलो चाहिँ घटना देखिएको छ र हामीले चाहिँ त आशा के गरेको हो यो सरकारबाट भनेपछि यो दुई तिहाईको सरकारले अवश्य पनि हाम्रा माग र मुद्दाहरू पुरा गर्दछन्, गर्न सक्दछन् भन्ने हिसाबले हामी यो सडकमा चाहिँ आएका हौँ। हामीलाई विश्वास छ गर्यो भने यसै सरकारले, अहिलेको दुई तिहाई काङ्ग्रेस एमालेको सरकारले नै गर्न सक्दछ भन्ने हामीलाई चाहिँ विश्वास लागेर नै यो सडकमा आएका हौँ।
अरूले गर्न सक्दैन।
अरूले अब अहिले विगतमा पनि अब 2080 सालमा जो आन्दोलन भएको थियो त्यो बेला माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी प्राइम मिनिस्टर प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यो बेला सम्झौता भएको थिए। अब नेपालको त्यस्तै छ, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सम्झौता एउटा सरकारले गर्छ र कार्यान्वयन गर्नको लागि फेरि अर्को चाहिँ सरकार आइहाल्छ र अब त्यो बहुमतको मात्रै सरकार, यो अहिले दुई ठुलो सरकार भएको कारणले, दुई तिहाईको सरकार भएको कारणले गर्दाखेरि हामीलाई आशा छ र खास गरेर हामी कुनै पार्टीको झोला बोक्नुभन्दा पनि म शिक्षक सङ्घ को एउटा सिपाही र शुभेच्छुक मात्रै, पार्टीको चाहिँ त कार्यकर्ता नभएर पार्टीको शुभेच्छुक मात्रै हुँ।
अब तपाईँहरूले आशा गरे अनुसारको त्यहाँबाट रिस्पोन्स आएन नि सर, हो कि होइन?
हामीले रिस्पोन्स आइराखेको छैन तर हामीलाई विश्वास छ यो लोकतान्त्रिक सरकार भएको नाताले यत्रो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सरहरू यहाँ आएका छन् र सरहरूसित उनको परिवार जोडिएको छ, सारा चाहिँ देश नै जोडिएको छ, जनमतको कदर गर्लान् भन्ने हामीले चाहिँ विश्वास राखेका छौँ।
किन आएन त?
अझै पनि हामीले निराशा भइसकेका छैनौँ। यही सरकारले यो चाहिँ अध्यादेश मार्फत हुन्छ वा मन्त्रीमण्डलको परिषदको निर्णय गरेर हुन्छ, जसरी पनि यसले चाहिँ त एउटा निकास दिन्छ भन्ने हामीले अझै पनि विश्वास गरेका छौँ।
त्यसो भए यदि यो सरकारले पुरा गरेन तपाईँको माग के गर्नुहुन्छ?
अब माग यसले पुरा गरेन, यदि लोकतान्त्रिक चरित्र यसले देखाएन, जनमतको कदर गरेन भनेपछि हामी चाहिँ त यो शिक्षा ऐन नआएसम्म आन्दोलन निरन्तर चाहिँ आन्दोलनमा रहनेछौँ र हामी नेतृत्वलाई, महासङ्घको नेतृत्वलाई भनिराखेका छौँ कि हामी दबाब दिइराखेका छौँ कि कुनै हालतमा पनि खुट्टा कमाउनु हुँदैन, निरन्तर चाहिँ आन्दोलनलाई जारी राख्नुपर्दछ र यो चाहिँ शिक्षा ऐन नआउन्जेलसम्म हामी सबै चाहिँ बानेश्वरलाई ठप गर्दै गर्दा हामीले एक प्रकारको सहमति गऱ्यौँ। सहमति गरिसकेपछि अनि चाहिँ त कार्यान्वयन गर्नको लागि एक वर्ष 7 महिना बितिसक्दा पनि कार्यान्वयनको अवस्थामा नआइसकेपछि हामीले के गर्ने, अझै चाहिँ वार्ताको नाममा एउटा सहमति गरेर अझै सरहरूलाई चाहिँ निराश बनाएर घर फर्काउने कुरा त हुँदैन। अब चाहिँ त हामी चाहिँ के हो भनेपछि यो जो विगतमा भएका सम्झौताहरू छन् तीलाई कार्यान्वयन गर्ने सुनिश्चित नहुन्जेलसम्म, ऐन मार्फत सुनिश्चित नहुन्जेलसम्म हामी जाने पक्षमा छैनौँ र उहाँहरूसित वार्तामा जाने औचित्य पनि छैन। हाम्रो वार्ता भयो भनेपछि
भातृ सङ्गठनहरू छन् के, पार्टीका भातृ सङ्गठनहरू, कोही काङ्ग्रेसको भातृ सङ्गठन छुट्टै छ, एमालेको छुट्टै, माओवादीको छुट्टै, अन्य राजनीतिक दलको छुट्टा छुट्टै, शिक्षकका पनि भातृ सङ्गठन। अहिले तपाईँहरूकै पार्टी सरकारमा छ होइन, एमाले र काङ्ग्रेस, शिक्षकहरूको पनि बहुमत ठुलो छ होला तिनका भातृ सङ्गठनको, किन भन्नुहुन्न? अनि त्यस्तो तपाईँहरूका मागै नसुन्ने, ती नेताहरूका पछाडि तपाईँहरू किन लाग्या? चुनाव जिताउनमा त तपाईँहरू चन्दा पनि उठाउनुहुन्छ, चुनाव पनि जिताउनुहुन्छ, तर तपाईँहरूका माग सुन्दैन। तपाईँहरू पटक पटक सडकमा आउनुभयो, आफैलाई लाज लागेन यिनका पछाडि लागेर बेकार गरेछौँ पढाउनु पर्ने विद्यार्थीहरूलाई भन्ने लागेन तपाईँहरूलाई?
हो, तपाईँले ठिक कुरा भन्नुभयो। हामीले विगतमा केही यी चाहिँ पार्टीहरूको भनौँ न, हामी 10 to 4 स्कुलमा चाहिँ त विद्यार्थीहरूलाई कुनै प्रकारको राजनीतिक विभेद
पढाउन छोडेर पनि पार्टीका कार्यक्रममा त जानुहुन्छ नि होइन?
होइन, हामी जाँदैनौँ। हामी पार्टीको कार्यक्रममा हामी जाँदैनौँ, पार्टीको कार्यक्रममा जाँदैनौँ। तर आफ्नो चाहिँ त जो संस्था छ शिक्षक सङ्घ मार्फत,
कस्तो त लागिरह होला नि तपाईँहरूलाई, हिजो हामी यसरी पढाउन छोडेर पनि पार्टीका कार्यक्रममा जाँदा पनि अहिले हाम्रै पार्टीले सुन्दैन भन्ने चाहिँ लाग्यो होला।
अब कुरा के हो भनेपछि सुन्दै सुनेन भन्ने कुरा पनि होइन के। 2075 सालमा
पटक पटक सहमतिका नाममा तपाईँहरूलाई नाटक मञ्चन सरकारले देखाएकै छ, के सुन्यो त्यसो भए?
होइन, 2075 सालमा 26,000 टिचरहरू चाहिँ त अस्थायी टिचरहरूलाई एउटा व्यवस्थापन गरेर स्थायित्व प्रदान गर्ने काम पनि त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यो बेला त पुरा गरेकै हो नि। महासङ्घकै अगुवाईमा उहाँहरूसित चाहिँ वार्ता सहमति गरेर नै हामीले चाहिँ उपलब्धि पनि प्राप्त नगरेको होइन के। त्यसकारण हामीलाई चाहिँ के छ भनेपछि अहिले अब 10 वर्ष भइसक्यो संविधान नआएको, के अरे यो संविधान आएर शिक्षा ऐन नआएको होइन, 3 वर्षभित्र चाहिँ आउनुपर्छ भनेर यिनै नेताहरूले चाहिँ लेख्नु भएको छ। त्यसकारण हाम्रो चाहिँ के हो भनेपछि यो शिक्षा
तपाईँहरूकै कमजोरीको फाइदा उठाएको हो नि सरकारले। यत्रो व्यवस्था परिवर्तन भयो होइन, तपाईँको हिजो पञ्चायतमा भनेको शिक्षा ऐन अहिलेसम्म लागू छ। तपाईँहरूको कमजोरीको फाइदा उठाउँदै सरकारले तपाईँहरूलाई झन् दबाएर राखेको देखियो नि यो त।
त्यो पक्कै पनि हो। अब सरकारले विभिन्न बहानामा कुनै कुनै बेला चाहिँ आर्थिक अवस्था छैन भन्ने हिसाबले, कुनै बेला चाहिँ त होइन यो माग मुद्दाहरू यिनीहरूको पुरा भयो भनेपछि सामुदायिक विद्यालय चाहिँ अलि सशक्त र बलिया हुन्छन्, अनि निजी विद्यालयहरू
झोला बोक्न थाल छोड्छन् होइन त?
झोला कसैले हामीले विचारको झोला बोकेका छौँ, हामीले पार्टीको झोला कुनै पनि शिक्षक कर्मचारी साथीहरूले बोकेकै छैन।
छन् नि धेरै शिक्षकहरू, नदेख्या हो र?
होइन, प्रचारमा त त्यो
प्रचारमा जानुहुन्छ, भोट माग्न तपाईँहरू जानुहुन्छ, नदेख्या हो र दुनियाँले?
होइन, विद्यालय चलिराखेको बेला हामी कुनै हालतमा पनि पार्टीको झोला र पार्टीको झन्डा
नढाँट्नुहोस्, स्वीकार्नुहोस्, अब गर्दैन
अबदेखि जानुहुन्न,
बोकेर हामी जाँदैनौँ।
भन्नुहोस् न।
अबदेखि जानुहुन्न त्यसो भए।
होइन, अबदेखि पनि के हो भनेपछि हामी नेपालको एकदम सचेत नागरिक पनि हौँ होइन। हामीलाई चाहिँ राजनीतिक गुण असल नागरिकमा हुनुपर्ने गुणमध्ये राजनीतिक
विद्यालयमा पढाउने हो नि सर, विद्या शिक्षकको
हामी अफिस टाइममा हामी कुनै पनि हालतमा चाहिँ त यो राजनीति गर्दैनौँ र राजनीति
उदाहरणहरू छन्। तपाईँहरू पढाउन छोडेर पार्टीका कार्यक्रममा गएको
तर नेपालको शैक्षिक एकदम सचेत नागरिक भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ त जनताहरूलाई यो ठिक हो यो बेठिक हो भन्ने कुरा हामी चाहिँ।
नागरिक भएकाले चाहिँ पार्टीको कार्यक्रममा पनि जान पाउनु पर्यो भन्ने हो।
प्रश्न छ।
हजुरको शुभ नाम सर?
अमोद कुमार झा।
अब तपाईँ पनि सडकमा उत्रिनु भएको छ, धेरै शिक्षकहरू अब सयौँ हजारौँ शिक्षकहरू सडकमा उत्रिनु पर्ने अवस्था आएको छ। यो सरकारलाई के छ तपाईँको धारणा बताइदिनुहोस्।
सरकारलाई हाम्रो धारणा यो छ कि सरकारले हाम्रो परिस्थितिलाई बुझ्नुपर्छ र सरकारले बुझेन भने यसको परिणाम सरकारले नै भोग्नुपर्छ। र के छ भने अब सरकार भनेको एउटा अभिभावक हो, व्यवस्थापक हो। मान्छे भन्छन् राष्ट्र, नेपाल राष्ट्र, अमेरिका, भारत, चाइना, त्यो किन भएको भने एउटा व्यवस्थित गर्नलाई भएको हो। नभए त्यो व्यवस्था गर्न सकेन भने त्यो देश किन, त्यो राज्य किन र त्यो जिल्ला किन, त्यो विद्यालय किन, होइन? त्यसकारण यो व्यवस्था गर्नलाई जिम्मा दिएको हो। र त्यहाँ गएर म अब के भन्छ शासक भए म उसलाई अब जे पेल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भने त त्यस्तो सरकारको के काम? जसले आफ्नो जनतालाई आफ्नो सरकार भनेको एउटा बुवा सरह हो र जसले आफ्नो बच्चालाई व्यवस्थापन गर्न सकेन भने त्यो बुवाको सरह, उसको एउटा गार्जियन, एउटा पिता सरह, एउटा अभिभावक सरह त कामै गर्न सकेन नि।
अब योभन्दा अगाडि बारम्बार आरोप लाग्थ्यो अलिक कमजोर सरकार हुन्छ, कतिखेर अल्पमत र बहुमत कतिखेर ढल्छ भन्ने हुन्थ्यो, तर अहिले त दुई तिहाईको सरकार छ, दुईटा ठुला पार्टी झप्रक्कै मिलेका छन्, अहिले त जे पनि गर्न सक्छ नि होइन?
हो त्यो मानसिकताको कुरा हो।
तपाईँहरूको माग सम्बोधन गर्न टाइम लाग्छ नि।
यहाँ मानसिकता, सरकारको मानसिकता गलत भयो के। टिचरप्रति जुन सद्भाव हुनुपर्ने त्यो टिचर प्रति सद्भाव नदेखाएर मानसिकता गलत हो। उनीहरूले के भन्ठान्छ भने शिक्षक भनेको बौद्धिक वर्ग हो, उनीहरूलाई सबै कुरा थाहा हुन्छ, यिनीहरूलाई थिचेर राखेन भने त हाम्रो कुराहरू त सबै भनिदिन्छ।
अथवा यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ हो, अथवा वास्तविकता समाजको सामनेमा ल्याइदिन्छ भनेर यसलाई अन्धकारमा राख्ने र अन्धकारमा राखेर यिनीहरूबाट शिक्षा विद्यार्थीहरू पनि पाठ्यक्रम नै गल्ती बनाइदिन्छ हो, अनि के भन्छ नियम नै गल्ती बनाइदिन्छ होइन। विदेशबाट पैसा लिने अनि यहाँ उनीहरूको पाठ्यक्रम घुसाइदिने, आफ्नो समाज परिस्थिति अवस्था अनुसारको नै पाठ्यक्रम बनाउनु पर्यो, अनि शिक्षकलाई अनाहकमा गल्ती दिने होइन कि यति पर्सेन्ट पास गरायो होइन। अब यो के भन्छ पढ्ने टिचरले त पढाउने न हो, उसले बुझाइदिनसम्म बुझाउने हो, उनी उसको कानुनले विद्यार्थीलाई बदमास बनाइदिएछ, उसको कानुनले विद्यार्थीलाई अटेरी बनाइदिएछ, अनि शिक्षकलाई कति गाह्रो छ त्यो शिक्षकलाई थाहा छ।
अस्ति मात्रै प्रधानमन्त्रीले एउटा केही हप्ता अगाडि अभिव्यक्ति दिनुभएको थियो, शिक्षकले 40% पनि पास गराउन सक्नुहुन्न अनि तलब चाहिँ बढाउनु पर्ने
हो त कानुनमा सुधार गरोस्, हामीहरूको पनि हक हित सुविधाको कुरा गरोस्, हामी गारन्टी लिन्छौँ, गारन्टी लेखिदिन्छौँ।
ग्यारेन्टी लिनुहुन्छ?
ल सरकार र हाम्रो बिच सम्झौता गरोस्, उसले हाम्रो अनुसारको शिक्षा ऐन बनाओस्, हाम्रो अनुसारको बनाउनु पर्छ। हाम्रो अनुसारको भनेको मतलब हाम्रो 1 लाख तलब गरिदिने होइन, त्यो भन्न खोज्या होइन, तर हाम्रो समस्या वास्तविक शिक्षा स्तर खस्नुको समस्या के हो त्यस्तो संविधान हामीलाई बनाइदिनु पर्यो। हामीलाई बाँध्नु हो, नेपालको शिक्षा ऐनको कारणले नेपालको पढाइ खुस्केको हो, खस्केको हो। शिक्षा ऐनले टिचरलाई कमजोर बनाइदिएछ होइन,
हजुर, गर्दा विद्यार्थीहरू फेल हुन बाध्य।
व्यवस्थापन समितिलाई बलियो बनाइदिएछ। अब व्यवस्थापन समितिले आफ्नो अनुसारले यो गर ऊ गर, यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ, यो नगर भन्ने टिचरले त्यहाँको प्रहरीले समस्या भोगिराखेका हुन्छ, अनि त्यसले बाधा गरिराखेका हुन्छ के। अनि त्यो बाधालाई चिर्नलाई त सरकारले कानुन त्यस्तो बनाइदिनु पर्यो नि त, यदि शिक्षा राम्रो गर्ने हो भने होइन। अब त्यस्तो गर्यो भने त शिक्षामा सुधार अटोमेटिक हुन्छ, नभए हुँदैन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले के छ तपाईँको सन्देश?
अब उहाँलाई सन्देश यो हो कि शिक्षकको माग सुनिदिन आग्रह छ उहाँलाई र सुनिदिनु पर्छ। उहाँ एउटा बच्चा जस्तो आफ्नै ढिपी गरेर बस्नु भएन होइन। यो त उहाँको अहिले जुन क्रियाकलाप छ नि त्यो एउटा बच्चा जस्तो हो, एउटा देश चलाउनेले त्यस्तो सोच्ने होइन के। त्यो एउटा बौद्धिक हिसाबले अथवा देश चलाउनेले त्यस्तो पुरै व्यवस्थापन गर्दाखेरि हाम्रो के छ भने हाम्रो समाज, हाम्रो शिक्षा, हाम्रो अवस्था, हाम्रो देशको परिस्थिति कसरी राम्रो जान्छ भने त्यो सबैलाई त उहाँलाई पनि अथवा जसलाई पनि यत्रो कर्मचारी छ होइन, त्यो सबैलाई पढाएको त शिक्षक नै हो नि होइन। कतिसम्म विभेद छ भने यहाँ हेर्नु, एउटा इसिडी के भन्छ शिक्षक 10 बजेदेखि 4 बजे काम गर्छ, उसको तलब 10,000 हो, 7,000 उसले के भन्छ नगरलाई थप्ने जिम्मा दिएको छ, उसले कुनैले थप दिएको छ, कुनैले थपेकै छैन होइन। अनि त्यसपछि लेखापालको 13,500 हो। अब 10देखि 4 बजे 13,500मा उसको त्यत्रो घर परिवार चल्छ, अनि उसले राम्रो काम गर्छ हो कि होइन? यो समस्या छ कि छैन? एउटा पिएन कार्यालय सहयोगी जुन छ त्यो 8,000 तलब छ सङ्घले दिएको होइन। एउटा 4वटा कोठा भएको सरकारी निजामती अफिस जुन छ, कार्यालय छ, त्यसमा 4वटा कोठा सफा गर्नलाई 30,000 तलब खाने, 25,000 तलब खाने एउटा पियन हुन्छ। यहाँ 25वटा कोठा हुन्छ होइन। 25वटा कोठा सफा गर्नलाई एउटा पियन के भन्छ कार्यालय सहयोगी राखिया छ, उसको 8,000 तलब, 10 बजेदेखि 4 बजे, तै पनि 2 घन्टा पहिले आउनु पर्यो, 2 घन्टा पछि जानु पर्यो, त्यसैमा खाजा पकाउनु पर्यो, उसमाथि अन्याय छ कि छैन भन्नु त। अब त्यो के छ भने त्यस्तो गर्दाखेरि होइन, अब यो समाजलाई कतातिर लान खोज्या हो होइन, त्यस्तो विभेद गरेर त्यो पनि त एउटा विभेद हो नि।
अब अहिले पछिल्लो समय केही बौद्धिक व्यक्तिहरूले व्यवस्थामाथि नै प्रश्न उठाएका छन्, गणतन्त्र फेलियर भयो भन्ने। तपाईँलाई के लाग्छ, गणतन्त्र फेलियर भयो?
अब त्यो कुरा अलिकति पोलिटिकल हो। हामी यो पोलिटिकल माग लिएर आएको होइन, हामी आफ्नो हक अधिकारको माग लिएर आएको हो। त्यसकारण त्यो पोलिटिकल कुराहरू अहिले हामी गर्न मिल्दैन।
गणतन्त्रको विकल्प राजतन्त्र हो कि होइन? तपाईँलाई के लाग्छ? तपाईँको धारणा त राख्न मिल्यो नि।
त यस्तो छ, विकल्प त हरेकको हरेक हुन्छ, कसैलाई कुन विकल्प ठिक लाग्छ, कसैलाई कुन विकल्प ठिक लाग्छ होइन।
अब जो गणतन्त्रवादी छ उसलाई गणतन्त्र ठिक लाग्ला, राजावादीलाई राजावादी ठिक लाग्ला, होइन? ऊ राजावादीवालाले राजावादी मलाई ठिक लाग्यो, गणतन्त्रवादीले गणतन्त्र मलाई ठिक लाग्यो भन्ला। तर वास्तविक कुरा के हो भने त्यो तन्त्र ठिक हो जसमा जनता, शिक्षक, कर्मचारी सबै सम्पूर्ण बच्चादेखि बुढा वृद्धसम्म सबैको सम्मान होस्, सुरक्षा होस्, सबैको हक हित सुरक्षित होस्। अहिले त के छ भने लोकतन्त्र भनिया छ, यो कुरा हो। म राजतन्त्रको सपोर्ट गर्न खोजेको होइन, राजतन्त्र पनि ठिकै छ, लोकतन्त्र पनि ठिकै छ, ऊ आफ्नो ठाउँमा छ, यो आफ्नो ठाउँमा छ। तर यो लोकतन्त्रको नियम कानुन अनुसार जुन सिद्धान्त छ त्यसको विपरीत गइरहेछ, यो कुरा भएको हो। यदि त्यो विपरीतमा गएको अवस्थालाई सही ठाउँमा ल्याउनु पर्यो, त्यति मात्रै सरकारलाई सन्देश छ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।